2022मा कतारमा हुन गइरहेको विश्वकप फुटबलको छनौटमा नेपाल तुलनात्मक रूपमा आफूभन्दा बलिया टोली रहेको समूह बीमा परेको छ। समूहमा विश्वकप खेलिसकेको अस्ट्रेलियासँगै कुवेत, जोर्डन, चाइनिज ताइपाई र नेपाल रहेका छन्। जस अन्तर्गत नेपालले यही आउँदो सेप्टेम्बर 5मा कुवेतको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। जुन खेल घरेलु मैदानमा खेलाउने तालिका रहे पनि नेपालको खेल्न मिल्ने एकमात्र दशरथ रङ्गशाला भूकम्पले भत्किएका कारण पुनर्निर्माणमा ढिलाइ हुने देखिएपछि खेल कुवेतमै सारिएको हो। नेपालले जम्मा गरी 8वटा खेल खेल्नेछ, जसमा 4 खेल होममा हुँदा 4 खेल अवेमा खेल्नुपर्नेछ। कुवेतसँग खेल्नु अघि नेपालले मालदिपसँग एक मैत्रीपूर्ण खेल पनि खेल्नेछ। त्यसपछि सेप्टेम्बर 10मै चाइनिज ताइपेसँग, अक्टोबर 10मा अस्ट्रेलियासँग, जोर्डनसँग अक्टोबर 15मा, त्यसपछि नोभेम्बर 15मा कुवेतसँग र अन्य खेलहरू आगामी वर्ष 2020 मार्च महिनाको 26मा चाइनिज ताइपाईसँग खेल्नेछ। मार्च 31मा बलियो टोली अस्ट्रेलियासँग र आफ्नो अन्तिम खेल जुन 4मा जोर्डनसँग खेल्दै प्रतियोगिताको अन्त्य गर्नेछ। नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षणको जिम्मेवारी सम्हालिरहेका स्विडिस प्रशिक्षक जोहन कालिनले युरोपेली लिग खेलिसकेका खेलाडीहरूले भरिपूर्ण अस्ट्रेलियासँग खेल्न पाउनु ठूलो अवसरसँगै फाइदा पनि हुने बताएका छन्। अन्य टोली पनि हामीभन्दा उत्तिकै बलिया रहेको बताए। उसो त कालिनकै प्रशिक्षणमा रहेर नेपालले कुवेत विरुद्ध 2 र चाइनिज ताइपाईसँग 1 खेल खेलिसकेको छ। गत संस्करणमा भने नेपाल विश्वकप छनौटको प्रारम्भिक चरणबाटै बाहिरिनु परेको थियो। प्लेअफमा भारतसँग उसैको मैदान गुवाहाटीमा सामना गरेको नेपालले पहिलो खेल 2-0ले गुमाउँदा अर्को खेल भने गोलरहित बराबरीमा रोकेको थियो। नेपाल यसपटक भने सिधै दोस्रो चरणमा पुग्दै छनौट हुन थप बलिया टोलीसँग सामना गर्नुपर्ने भएको छ। अन्त्यमा एउटा बोनस न्युज। जापानको तेस्रो श्रेणी क्लब फुजेदा माएफुसीमा प्रशिक्षणका लागि राष्ट्रिय टोलीका गोलरक्षक किरण चेम्जोङ यही आउँदो बुधबार साउन 22 गते त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। साथीहरू, भिडियो मन परेको खण्डमा हौसला स्वरूप हामीलाई एक सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।